सौन्दर्य खासमा मौनतामा हुन्छ, गीतमा हुन्छ, सङ्गीतमा हुन्छ, मुस्कानमा हुन्छ। वास्तवमा सौन्दर्य त्यस्ता चिजहरूमा भए पनि हामीमा मौनता छैन, मुस्कान छैन, हृदयमा सौन्दर्यता छैन। हामी सौन्दर्यतर्फ अग्रसर पनि छैनौँ। प्रकृतिको सौन्दर्यलाई अवलोकन गरेर श्रेष्ठतम अनुभूति गर्नुपर्ने, वास्तवमा अनुभूति हराउँदै गएको छ, संवेदनशीलता हराउँदै गएको छ, प्रेम र करुणा कमजोर भएको छ। वास्तवमा सिर्जना गर्नु भनेको स्वको अनुपस्थितिमा, विचारको अन्त्यपछि, मनको रचना बन्द भएपछि स्वस्फूर्त रूपमा हुने हो र त्यो नै सौन्दर्य हो।